राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। राष्ट्रपति भण्डारीद्वारा संघीय संसदको अधिवेशन आह्वान, प्रधानमन्त्री दाहालले विश्वासको मत लिने प्रक्रिया सुरु हुने। नागरिकता विवादमा मुछिएका सांसद नै गृहमन्त्री बन्न सफल, लामिछानेको संसद सदस्य योग्यताबारे पुस 22मा सर्वोच्चमा सुनवाई हुने। भ्रष्टाचार मुद्दा खेपिरहेका काङ्ग्रेसबाट निर्वाचित टेकबहादुर गुरुङको सांसद पद निलम्बन, फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोग। सत्ता गुमेको बहस गर्न काङ्ग्रेसले पुस 22मा बोलायो केन्द्रीय समितिको बैठक, केही नेताद्वारा विशेष महाधिवेशनको समेत माग। बहलवाला तथा पूर्व कर्मचारीले कार्यविधि व्यवस्था विपरीत राखेको सुरक्षाकर्मी र सहयोगी फिर्ता गर्न गृह मन्त्रालयको निर्देशन, 48 घण्टाभित्र फिर्ता गर्नुपर्ने। हरेक पुरुषले एक वर्ष सेनामा सेवा गर्नुपर्ने ताइवान सरकारको निर्णय, 2005 पछि जन्मेका सबै पुरुषहरू यो नियम लागू हुने। र सातौं एनबिए क्लब च्याम्पियनसिप भलिबल पुस 24 देखि सुरु हुने, प्रतियोगिताको विजेताले 4 लाख रुपैयाँ पाउने। अब न्युज विस्तारमा। सुरु गरौं राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गतेका लागि संघीय संसद अधिवेशन आह्वान गर्नुभएको छ। संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 25 गते सोमबार दिउँसो 1 बजेका लागि संसद भवनमा संघीय संसदको अधिवेशन आह्वान गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। मङ्सिर 4 गते भएको निर्वाचनपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक पहिलो पटक बस्न लागेको हो। सोमबार बसेको मन्त्री परिषद बैठकले संसद बैठक बोलाउन राष्ट्रपति कहाँ सिफारिस गर्ने निर्णय लिएको थियो। त्यही अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार संसद बैठक आह्वानका लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गर्नुभएको थियो। संसद आह्वान भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने प्रक्रिया सुरु हुनेछ। संविधानको धारा 76(2) अनुसार बनेको दाहाल सरकारले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। संसदमा प्रधानमन्त्रीले कम्तीमा बहुमत 138 जना सांसद पाउनुपर्ने हुन्छ। दाहाल सरकारलाई अहिले प्रतिनिधि सभाका 169 सांसदको समर्थन रहेको छ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको तयारी सुरु गरेको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 बमोजिम राष्ट्रपतिको पदावधि सकिनुभन्दा कम्तीमा एक महिना अघि निर्वाचन हुने गरी निर्वाचनको मिति तोक्नुपर्ने भएकाले आन्तरिक छलफल सुरु भएको आयोगले जनाएको छ। वर्तमान राष्ट्रपतिको कार्यकाल आगामी फागुन 29मा सकिने भएकाले आयोगले माघ 28 गतेभित्र निर्वाचन गराउने तयारी गरेको हो। नेपालको संविधानको धारा 63मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल निर्वाचित भएको मितिले 5 वर्ष तोकिएको छ। संविधानको धारा 70 बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग वा समुदायबाट प्रतिनिधित्व हुनुपर्ने भएकाले दुवै पदको एकै पटक नभई फरक फरक मितिमा निर्वाचन हुनेछ। आयोगले निर्वाचनको मिति तोकी नेपाल सरकारलाई दिनुपर्ने व्यवस्था छ। गृहमन्त्री रवि लामिछानेको संसद सदस्य योग्यताबारे पुस 22 गते सर्वोच्चमा सुनवाई हुने भएको छ। लामिछानेको सांसदको योग्यताबारे पुस 22 गते सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुने भएको हो। अधिवक्ता रविराज बसौला लगायतले दायर गरेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा पुस 6 गते नै सुनवाई भए पनि मंगलबार मात्र आदेशको प्रमाणित कपी आएको हो।
कायम मुकायम प्रधान न्यायाधीशको नेतृत्वमा गठन भएको संवैधानिक इजलासमा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत हुनुहुन्छ। पुस 22मा लामिछाने सांसद हुन योग्य कि अयोग्य भन्ने विषयमा दुवै पक्षका कानुन व्यवसायीले बहस गर्नुहुनेछ। त्यसपछि अदालतले के हुने भन्ने आदेश दिनेछ। कुनै ओहदामा बसेको व्यक्तिमाथि कुनै आरोप लाग्यो भने उसले त्यसबाट सफाई नपाउनु जेलसम्मका लागि पदबाट हट्ने चलन छ। त्यो स्वाभाविक पनि हो, तर नेपालको राजनीतिमा हरेक चिजलाई जायज मानिन्छ। अहिले गठन भएको नयाँ सरकारमा पनि आरोप नै लागेका व्यक्तिलाई मन्त्री बनाइएको छ। उहाँहरूलाई लागेको आरोपबाट मुक्त भएपछि मन्त्री बनाएको भए हुन्थ्यो नि, तर किन अहिले नै मन्त्री बनाइयो त? हेरौँ यो रिपोर्ट। नेकपा एमालेका नेता एवं सांसद गोकुल बास्कोटा मन्त्री भएको बेला 70 करोड घुस मागेको अडियो रेकर्ड सार्वजनिक भयो। अडियो सार्वजनिक भएको भोलिपल्टै बास्कोटाले नैतिकताका आधारमा राजीनामा दिनुभयो। उहाँले छानबिनका लागि सहज होस् भनेर राजीनामा दिनुभयो। उहाँले त्यो आवाज आफ्नो नभएको बताउँदै आउनु भएको छ, तर उहाँले राजीनामा त दिनुभयो। अख्तियारमा उजुरी परे पनि त्यसबारे अख्तियारले अनुसन्धान कहाँ पुग्यो, के भयो केही बताएको छैन। शक्तिको आडमा हो वा अरू कुनै कारणले अख्तियारले मुद्दा नचलाए पनि बास्कोटाले आफूमाथि आरोप लागेपछि राजीनामा दिएर नैतिकता भनी प्रदर्शन गर्नुभयो। तर अहिले गठन भएको सरकारमा भने दुईजना आरोपी मन्त्री बन्नु भएको छ। अवैध नागरिकता र राहदानीबारे प्रहरीको अनुसन्धानको दायरामा रहनुभएका राष्ट्रपति रवि लामिछाने र ललिता निवासको सरकारी जग्गा 8 आना छोराको नाममा लिनुभएका विष्णु पौडेल भने उपप्रधानमन्त्री सहित मन्त्री बन्नु भएको छ। प्रचण्डको नेतृत्वको सरकारमा उपप्रधान सहित गृहमन्त्रीमा लामिछाने र उपप्रधान तथा अर्थमन्त्रीमा पौडेलले शपथ लिई कार्यभार समेत सम्हालिसक्नु भएको छ। एमालेका तर्फबाट उपप्रधान सहित अर्थ मन्त्रालयको नेतृत्व गरेर सरकारमा पुग्नुभएका पौडेल ललिता निवासमा रहेको सरकारी जग्गा हिनामिनामा जोडिनु भएको छ। ललिता निवासको 399 रोपनी भूमाफियाको चलखेलमा विभिन्न व्यक्तिको नाममा दर्ता भएको खुलेसँगै भएको अनुसन्धानमा 8 आना जग्गा पौडेलको छोरा नवीनको नाममा रहेको पुष्टि भएको थियो। नवीनको नाममा 309 र 315 नम्बरका दुई कित्ता जग्गा रहेको पुष्टि भएको थियो। सँगै सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको नाममा समेत जग्गा देखियो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यी दुवैले सरकारलाई जग्गा फिर्ता गर्न सहमत भएको भन्दै मुद्दाबाट उन्मुक्ति दिएको थियो। यही मुद्दामा कति जेलमा छन् भनी दर्जनौमाथि मुद्दा चलाइएको छ। अर्थमन्त्रीसँगै उभिएर देश र जनताको नाममा संविधानको रक्षा गर्ने बाचा गर्दै शपथ खानुभएका लामिछाने विरुद्ध गृह मन्त्रालयको आदेशमा जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा उहाँले नागरिकता लिन अपनाउनु पर्ने प्रक्रिया नै पूरा नगरी 2050 सालमा निकालेको नागरिकता प्रयोग गरिरहेको र 2014मा अमेरिकी नागरिक बनिसकेपछि सन् 2015मा पुरानै नागरिकता प्रयोग गरेर नेपाली राहदानी निकालेको खुलेको छ। गम्भीर प्रकृतिको अपराध अनुसन्धान सुरु भए अनुसन्धान प्रभावित हुने भन्दै सम्बन्धित मन्त्रालयको राजीनामा दिने नैतिक प्रचलनको साटो लामिछाने आफूबारे अनुसन्धान गरिरहेकै मन्त्रालय मागेर गठबन्धनमा सहभागी हुनुभएको छ। पदभार ग्रहणपछि लामिछानेले आफूले आफ्नो नागरिकता विवाद अनुसन्धानमा सघाउँछु भने पनि अनुसन्धान प्रक्रिया प्रभावित हुने निश्चित छ। सन् 2014मा अमेरिकी नागरिक बनेर सन् 2018मा त्याग्नुभएका लामिछानेले सन् 2015मा राहदानी विभागबाट 2050 सालको नागरिकताको आधारमा राहदानी लिएको समेत प्रहरी अनुसन्धानबाट पुष्टि भइसकेको छ। राहदानीमा त सिधै कानुन उल्लङ्घन भएको देखिएको छ। उहाँको नागरिकता र राहदानीबारे सर्वोच्च अदालतमा परेको रिट संवैधानिक इजलासमा पुगेको छ। अदालतले पुस 6 गते पहिलो सुनवाई गर्दै शपथ रोक्ने आदेश नदिई दुवै पक्षलाई अर्को इजलासमा झिकाउन आदेश दिएको छ। अनुसन्धान सकेपछि त्यसले के रिपोर्ट दिन्छ, त्यही रिपोर्टका आधारमा निर्णय गरेको भए भइहाल्थ्यो नि। नत्र भने उहाँ र जसरी उहाँले पुराना दलका नेताहरूलाई गाली गर्नुहुन्छ नि, उहाँ पनि त्यसभन्दा के फरक हुनुभयो र? यस्तै हो त नेपालको राजनीति, खै कसको नैतिकता बाँकी रह्यो र? Bureau report, news Nepal television, Kathmandu. गएको मङ्सिर 4 गते भएको प्रतिनिधि सभा चुनावमा मनाङबाट निर्वाचित सांसद टेकबहादुर गुरुङको सांसद पद निलम्बन भएको छ। संघीय संसद सचिवालयले सूचना निकालेर अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दा किनारा नलागुन्जेलसम्म संवैधानिक व्यवस्था अनुसार गुरुङको सांसद पद स्वत निलम्बनमा परेको जानकारी गराएको हो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा श्रम तथा रोजगार राज्यमन्त्री हुनुभएका गुरुङले काठमाडौँ फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले 2075 सालको माघमा विशेष अदालतमा दायर गरेको मुद्दा विचाराधीन छ। गुरुङसहित 16 जना विरुद्ध मुद्दा दायर भएकोमा गुरुङलाई नै मात्र 31 करोड रुपैयाँको बिगो तोकिएको छ। काङ्ग्रेसबाट निर्वाचित गुरुङले सांसद पदको शपथ भनी लिइसक्नु भएको छ। गुरुङमाथि भ्रष्टाचार अभियोगमा मुद्दा चलिरहेकोले उहाँको सांसद पद निलम्बनमा राख्न यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संसद सचिवालयलाई पत्राचार गरेको थियो। गृह मन्त्रालयले कार्यविधि विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई निर्देशन दिएको छ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि गृहले मंगलबार दुवै सुरक्षा निकायलाई सुरक्षा कार्यविधि विपरीत खटिँदै आएका जनशक्तिलाई फिर्ता बोलाउन भनेको हो। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार बहालबहाला तथा पूर्व निश्चित पदाधिकारीहरूलाई मात्रै सेना, प्रहरी र सशस्त्रका अङ्गरक्षक सवारी इन्धनसहितको सुविधा तोकिएको छ। तर सत्ता र शक्तिमा रहेकाले पहुँचका आधारमा कार्यविधि मिचेर यस्तो सुविधा दुरुपयोग गर्दै आएका छन्। प्रहरी र सशस्त्रका सुरक्षाकर्मी दुरुपयोग गर्ने गृह मन्त्रालयका कर्मचारी पनि संलग्न रहेका छन्। गृहका कर्मचारीले कार्यविधिले निश्चित गरेको मापदण्ड विपरीत अङ्गरक्षक र चालक लिने गरेका छन्। कार्यविधिमा तोकिएका अनुसारका बहालवाला तथा पूर्व कर्मचारी सुरक्षाकर्मीहरूले व्यक्तिगत सुरक्षाकर्मी पाउने व्यवस्था रहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारमा जाने या नजाने बारे राजनीतिक समितिको बैठकपछि मात्र निर्णय गर्ने भएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरे पनि जसपाले सरकारमा सहभागी हुने या नहुने निर्णय गरिसकेको छैन। आउँदो 18 र 19 गते बस्ने राजनीतिक समितिको बैठकमा यसबारेमा छलफल हुने जसपाको प्रचार विभागका प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। जसपाले अहिलेसम्म पार्टीको संसदीय दलको नेता समेत चयन गर्न सकेको छैन। प्रतिनिधि सभामा जसपाको 12 सिट रहेको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। राष्ट्रपति भण्डारीद्वारा संघीय संसदको अधिवेशन आह्वान, प्रधानमन्त्री दाहालले विश्वासको मत लिने प्रक्रिया सुरु हुने। नागरिकता विवादमा मुछिएका सांसद नै गृहमन्त्री बन्न सफल, लामिछानेको संसद सदस्य योग्यताबारे पुस 22मा सर्वोच्चमा सुनवाई हुने। भ्रष्टाचार मुद्दा खेपिरहेका काङ्ग्रेसबाट निर्वाचित टेकबहादुर गुरुङको सांसद पद निलम्बन, फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोग। सत्ता गुमेको बहस गर्न काङ्ग्रेसले पुस 22मा बोलायो केन्द्रीय समितिको बैठक, केही नेताद्वारा विशेष महाधिवेशनको समेत माग। बहालबहाला तथा पूर्व कर्मचारीले कार्यविधि व्यवस्था विपरीत राखेका सुरक्षाकर्मी र सहयोगी फिर्ता गर्न गृह मन्त्रालयको निर्देशन, 48 घण्टाभित्र फिर्ता गर्नुपर्ने। हरेक पुरुषले एक वर्ष सेनामा सेवा गर्नुपर्ने ताइवान सरकारको निर्णय, 2005 पछि जन्मेका सबै पुरुषहरूमा यो नियम लागू हुने। र सातौं NBA club championship volleyball पुस 24 देखि सुरु हुने, प्रतियोगिताको विजेताले 4 लाख रुपैयाँ पाउने। ब्रेकपछि पुनः स्वागत छ। न्युज नेपालमा अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत लिन नै कठिन हुने दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेता विश्वकर्माले काङ्ग्रेस जस्तो लचिलो पार्टीलाई त मिलाएर जान नसक्ने प्रधानमन्त्री दाहालले 7वटा राजनीतिक पार्टीहरूलाई मिलाएर विश्वासको मत लिन कठिन हुने उहाँको तर्क थियो। संघीयता नै नचाहिने राष्ट्रिय स्वतन्त्र पार्टी, राजाओ भन्ने राप्रपा लगायतका राजनीतिक दलहरू रहेको वर्तमान गठबन्धन सरकार टिक्न गाह्रो हुने पनि उहाँले दावी गर्नुभयो।
रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टी त गइ नै हाल्यो सरकारमा, सङ्घीयताप्रति मलाई भरोसै छैन, यत्रो 800-900 सांसद कहाँ पाल्न सकिन्छ भन्ने चिन्ताले म त्यतातिर उम्मेदवारी नदिएको भन्नुभएको छ। यसको अर्थ उहाँलाई सङ्घीयताप्रति विश्वास छैन, राप्रपालाई गणतन्त्रप्रति विश्वास छैन, अनि अरू दलहरू पनि त्यस्तै त्यस्तै क्षेत्रीय र दलहरू छन्। अब ती दलहरू सबैलाई मिलाएर लिएर जानलाई यसको जिम्मेवारी त फेरि पनि प्रचण्डजीमै जान्छ। त प्रचण्डजीले आफूलाई केन्द्रमा राखेर काङ्ग्रेस मिलाउन सक्नु भएन, काङ्ग्रेस जस्तो लचिलो पार्टी त भने यी सबै दलहरू कसरी मिल्लान्?
कार्यक्रममा बोल्दै सत्तारूढ नेकपा एमालेका सांसद सूर्य थापाले संवैधानिक, कानुनी र राजनीतिक सबै हिसाबले सत्तारूढ गठबन्धनको सरकार बनेको र यो सहज ढङ्गले अघि बढ्ने दावी गर्नुभयो।
यो सरकार देशले राष्ट्रपतिज्यूको आह्वान बमोजिम तोकिएको समयभित्रै दाबी प्रस्तुत भएर देशले सरकार पाएको छ। यो संवैधानिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट, राजनीतिक प्रक्रियाबाट, समीकरण गठबन्धन हुँदाखेरि पनि त्यो प्रक्रियाबाट भएको छ। त्यसो भएर मैले यसका बारेमा धेरै कुरा म भन्दिनँ। अब म चाहिँ व्यक्तिगत रूपमा यो धेरै पार्टीहरू मिलेर भन्दा पार्टी मुख्य हुन्, अरू पार्टी आउँछन्, जान्छन्, बिलाउँछन्, सेलाउँछन्, अगाडि बढ्छन्, यो भइरहन्छ।
त्यस्तै माओवादी केन्द्रका नेता दीनानाथ शर्माले विगतमा फुट आए पनि अब मिलेर अघि बढ्ने गरी जनादेश आएकाले सोही अनुसार आफूहरू अघि बढ्ने बताउनुभयो।
दुनियाँमा सबभन्दा राम्रो चाहिँ अपर्च्युनिटी हामीले चाहिँ दिलाउन सकेका छौँ। त्यसको लागि चाहिँ हाम्रो गर्व छ। हामी आपसमा झगडा पनि गऱ्यौँ, आपसमा फुट्यौँ पनि, आपसमा मिल्यौँ पनि, आपसमा चाहिँ झगडा गर्छौँ, फुट्छौँ, मिल्छौँ, हामी चाहिँ मिलेर जान्छौँ।
सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको 8 सदस्यीय 7 दलीय गठबन्धनको सरकार बनेपछि विशेष गरी काङ्ग्रेस नेताहरूले सभापति देउबाको आलोचना गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। सभापति शेरबहादुर देउबाले पुस 22 गते शुक्रबार दिउँसो 1 बजे सानेपा स्थित केन्द्रीय कार्यालयमा बस्ने गरी केन्द्रीय कार्य समितिको बैठक बोलाउनु भएको हो। बैठकका लागि प्रतिनिधि र प्रदेश सभामा सदस्य निर्वाचनको समीक्षा, समसामयिक राजनीतिक सन्दर्भ र विविध गरी 3 एजेन्डा तय गरिएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। निर्वाचनमा 89 सिट जित्दा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेस दलहरूबीच सिट बाँडफाँडमा सहमति जुटाउन नसक्दा प्रतिपक्षमा बस्न बाध्य भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री र राष्ट्रपति दुवै पद अरूलाई नदिने अडान लिएपछि माओवादी केन्द्रले एमाले सहितका दलहरूसँग मिलेर गठबन्धन सरकार बनाएको हो। काङ्ग्रेसले माओवादीसँग सत्ता सहकार्यबारे सहमति नजुट्दा नाटकीय रूपमा सत्ता नै गुमाउने अवस्था आएको थियो। त्यस्तै 7वटा प्रदेशमा समेत नयाँ गठबन्धनकै नेतृत्वमा सरकार बन्ने देखिएको छ। काङ्ग्रेस नेतृत्वले सुझबुझपूर्ण निर्णय नगर्दा सङ्घ र प्रदेशमा प्रतिपक्षमा बस्न परेको भन्दै केही नेताले विशेष महाधिवेशन समेत माग गर्नुभएको छ। नेकपा बहुमतका नेता धर्मेन्द्र बास्तोलाले आत्मआलोचना गरे विप्लवसँग सहकार्य हुन सक्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बास्तोलाले संसदीय राजनीतिमा गएकै कारण विप्लवलाई कारवाही गरी छुट्टिएको भन्दै आत्मआलोचना गरे सहकार्य गर्न तयार रहेको बताउनु भएको हो। त्यस्तै बास्तोलाले नागरिकता विवादबारे सर्वोच्च अदालतमा मुद्दा रहेकै अवस्थामा रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाउन उचित नभएको जिकिर गर्नुभयो।
हामी एउटै पार्टीमा हामीले साथै भएर जनयुद्ध गऱ्यौँ, गणतन्त्र चाहिँ हामी साथै भएर लिएर आयौँ। तर उहाँ चाहिँ जब संसदीय राजनीतिक प्रणालीभित्र जानुभयो, संसदीय राजनीतिक प्रणालीभित्रबाट समाजवाद आउँदैन, यो कुरा एकदम क्लियर कुरा हो। उहाँलाई चाहिँ त्यो भ्रम छ छैन त्यो उहाँले राम्रोसँग जान्नुभएको छ। तर उहाँले त्यो जतिसुकै भ्रम दिन खोजे पनि नेपाल समाजवाद चाहिँ के छ भने संसदीय व्यवस्थाबाट आउँदैन। त्यस कारणले हामीले यो सत्य उजागर गरेको कुरा मात्रै, जहिलेसम्म दलाल पुँजीवादी व्यवस्था रहिरहन्छ तहिले त्यो बेलासम्म नेपाली जनताको त्यसले हित गर्दैन, मान्छेले चाहेर पनि हुँदैन।
बास्तोलाले प्रचण्ड प्रधानमन्त्री बनेकोमा आफूहरूको कुनै आक्रोश नरहेको तर संसदीय राजनीतिक प्रणालीबाट समाजवाद नआउने विषय प्रमुख भएको बताउनुभयो। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशसभाको प्रथम अधिवेशन आह्वान गर्नुभएको छ। प्रदेश सरकार मन्त्री परिषदको पुस 11 गतेको सिफारिसमा माननीय प्रदेश प्रमुखज्यूले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेशसभाको आह्वान गर्नुभएको हो। प्रमुखले प्रदेशसभाको प्रथम अधिवेशन पुस 17 गते आइतबार दिनको 1 बजेका लागि आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। काठमाडौँ जिल्ला अदालतले नेपाली क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जाहेरी दिने किशोरीको उमेर विवाद निरूपण गर्न उनको जन्म भएको अस्पतालबाट कागजात झिकाउन आदेश दिएको छ। मंगलबार काठमाडौँमा जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले अस्पतालबाट जन्म दर्ताको कागजात झिकाउने आदेश दिएको सन्दीप पक्षका अधिवक्ता सरोज कृष्ण घिमिरेले जानकारी दिनुभयो।
यो मुद्दाका साक्षीहरू सम्बन्धित पक्षहरूलाई बुझ्नु अनि जो पीडित भनिएको छ उहाँको जन्मको बारेमा चाहिँ सम्बन्धित कागजातहरू चाहिँ सम्बन्धित कार्यालयहरूबाट मगाउनु भन्ने किसिमको आदेश भयो। त्यो आदेश भइसके पछाडि बकपत्र पनि सुरु भयो र ती कागजातहरू जुन मागिएको थियो ती कागजातहरू पनि सम्मानित अदालतमा सबमिसन भइसकेको अवस्था छ र बकपत्रको क्रममा चाहिँ सबै जो साक्षीहरू थिए चाहिँ जाहेरवालाको तर्फबाटको साक्षीहरू, सरकारी साक्षीहरू र प्रतिवादीको सन्दीप लामिछानेको साक्षीहरूको चाहिँ बकपत्र भयो, तर दुईजनाको चाहिँ हुन सकेन, दुईजना उपस्थित रहनु भएन।
महानगरीय प्रहरी वृत्त गौशालामा परेको जाहेरीमा लामिछानेले नाबालिगलाई गत भदौ 5 गते काठमाडौँ र भक्तपुरका विभिन्न स्थानमा घुमाएको र सोही दिनको राति काठमाडौँको एक होटलमा ल्याएर जबरजस्ती करणी गरेको आरोप छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्रको सुधारका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने कुरामा सरकारले ढिलो नगर्ने बताउनु भएको छ। मंगलबार नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघका पदाधिकारीहरूसँगको भेटमा पौडेलले यस्तो बताउनु भएको हो। अर्थमन्त्री पौडेलले आफूले निजी क्षेत्रका समस्या निजी क्षेत्र नै भएर हेर्ने र निजी क्षेत्रले पनि सरकारका समस्या सरकार भएर हेर्नुपर्ने बताउनुभयो। निजी क्षेत्रले अर्थमन्त्री पौडेललाई भेट्नुअघि प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटेर देशको अर्थतन्त्र र निजी क्षेत्रलाई सहयोग गर्न आग्रह गरेका थिए। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। ताइवानले देशका सबै पुरुषले सेनामा एक वर्ष सेवा गर्नुपर्ने नियम अनिवार्य गरेको छ। चीनसँगको बढ्दो तनावका बीच ताइवानले अनिवार्य सैन्य सेवाको अवधिलाई लम्ब्याएको हो। जस अनुसार 4 महिनाको अवधिलाई लम्ब्याएर एक वर्ष पुर्याइएको छ। पछिल्लो समय सैन्य सेवाको अवधिलाई 4 महिनासम्म तय गरिएको थियो। नयाँ नियम भने 2024 को जनवरीदेखि लागू गरिनेछ। यो नयाँ नियम जनवरी 1, 2005 पछि जन्मेका सबै पुरुषहरूमा लागू हुनेछ। गत अगस्टमा अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमणलाई लिएर चीन र ताइवानबीच तनाव अत्यधिक रूपमा बढेको थियो। त्यस क्रममा ताइवान आसपास समुद्री क्षेत्रमा चीनले आफ्नो सैन्य अभ्यास तीव्र रूपमा बढाएको थियो।
ताइवानले भने चीनको उक्त गतिविधिलाई अत्याधिक उत्तेजक भनेको थियो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। 7औं NBA राष्ट्रिय महिला तथा पुरुष क्लब च्याम्पियनसिप पुस 24 देखि सुरु हुने भएको छ। नेपाल मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै त्रिपुरेश्वर स्थित राखेप कबड हलमा पुस 24 देखि माघ 1 गतेसम्म च्याम्पियनसिप आयोजना गरिने जानकारी दिएको हो। प्रतियोगितामा पुरुषतर्फ 15 र महिलातर्फ 8 टिम सहभागी हुने सङ्घले जनाएको छ। प्रतियोगिताको विजेताले 4 लाख, उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख पाउने सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। च्याम्पियनसिपको सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले जनही 25,000 पाउनेछन्।
हाम्रो जुनियर टिम कहाँसम्मको हुनसक्छ भनेर मापन गर्नलाई मात्रै पठाएको, but the boys plays really brilliant game. त्यो मेडल मात्रै आएन, तर मेडल सोच र नै गेम खेलाएको छ है। त्यसको लागि म प्रशिक्षकजीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रा खेलाडीहरू होटलमा गएका छन्, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भनेको तात्पर्य के हो भने, अनि भर्खरै 26 तारिकमा फेरि काबा बिच भलिबल टुर्नामेन्ट पनि खेल्न गएको छ, एउटा म्यान टिम, एउटा वुमेन टिम।
त्यस्तै च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 टोली र महिलातर्फ शीर्ष 6 टोलीले 7औं RBB NBA club league खेल्न पाउनेछन्। विधागततर्फ उत्कृष्ट हुने libero, spiker, blocker, server, setter र प्रशिक्षकले जनही 10,000 रुपैयाँ पाउनेछन्। नेपाल तेक्वान्दो सङ्घ विघटन गरेको विरोध स्वरूप तेक्वान्दो खेलाडी तथा प्रशिक्षकहरूले राष्ट्रिय खेलकुद परिषद घेराउ गरेका छन्। अस्तित्वमा रहेको सङ्घलाई नियम विपरीत खारेज गरेको भन्दै उनीहरूले त्रिपुरेश्वर स्थित राखेपको कार्यालय घेराउ गरेका हुन्। राखेपले खेल र सङ्घहरूमाथिको अतिक्रमण नीति लिएकाले विरोध प्रदर्शनमा उत्रनु परेको खेलाडीहरूले जनाएका छन्।
सङ्घ एउटा देशको सबै सर्वस्व सङ्घ जसले सबैभन्दा धेरै मेडल ल्याउने सङ्घलाई सधैँभरि विवादमा ल्याउने काम गरिरहेको छ। एउटा सौता सङ्घ दर्ता गरेर त्यही सङ्घलाई मान्यता दिने क्रममा हामीलाई त्यो सङ्घसँग मिल भन्ने कुरा जुन आएको छ त्यसलाई हामी स्वीकार्दैनौँ र भोलिको दिनमा हामी जसरी अगाडि जान्छौँ योभन्दा विकृत रूपमा हामी अगाडि बढ्छौँ र यो जुन चाहिँ उहाँ हाम्रो मागहरू छ त्यो माग चाहिँ सम्बोधन हुनुपर्छ भन्ने हाम्रो माग हो।
राखेपले राष्ट्रिय खेलकुद विकास ऐनको कार्यान्वयनका लागि भन्दै एक साता अघि तेक्वान्दोसहित उसु र बडी बिल्डिङ सङ्घ विघटन गर्दै दर्ता खारेज गरेको थियो। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा सङ्घीय संसदको अधिवेशन आह्वान, प्रधानमन्त्री दाहालले विश्वासको मत लिने प्रक्रिया सुरु हुने। नागरिकता विवादमा मुछेका सांसद नै गृहमन्त्री बन्न सफल। को संसद सदस्य योग्यताबारे पुस 22मा सर्वोच्चमा सुनवाई हुने। भ्रष्टाचार मुद्दा खेपिरहेका काङ्ग्रेसबाट निर्वाचित टेकबहादुर गुरुङको सांसद पद निलम्बन, फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोग। सत्ता गुमेको बहस गर्न काङ्ग्रेसले पुस 22मा बोलायो केन्द्रीय समितिको बैठक, केही नेताद्वारा विशेष महाधिवेशनको समेत माग। बहलवाला तथा पूर्व कर्मचारीले कार्यविधि व्यवस्था विपरीत राखेका सुरक्षाकर्मी र सहयोगी फिर्ता गर्न गृह मन्त्रालयको निर्देशन, 48 घण्टाभित्र फिर्ता गर्नुपर्ने। हरेक पुरुषले एक वर्ष सेनामा सेवा गर्नुपर्ने ताइवान सरकारको निर्णय, 2005 पछि जन्मेका सबै पुरुषहरूमा यो नियम लागू हुने। र 7औं NBA club championship volleyball पुस 24 देखि सुरु हुने, प्रतियोगिताको विजेताले 4 लाख रुपैयाँ पाउने।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।